तेरो घरको छेउको मान्छे झुन्डिएर मर्याएछ गोपाल भनेर भनिदिनु भयो होइन, त्यहाँ आउँदा आउँदै बाटोमा होइन।
बाटोमा।
ओहो मेरो श्रीमती पो झुन्डिएर मऱ्यो कि क्या हो गाँठ्यो होइन, पता पता मलाई जहिले पनि गाली गर्थ्यो उसले होइन। न मेरो रिसले चाहिँ ऊ त झुन्डिएर पो मऱ्यो क्या भनेर म दौडेर आउँदाखेरि अनि यहाँ चाहिँ प्रहरी आएर लास उठाउँदै हुनुहुँदो रहेछ। अरूलाई रन्डी पनि भन्ने, भालु पनि बन्ने, दुनियाँ गर्ने होइन।
हजुर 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 हजुर
एकजना हाम्रो शेर्पिनी बहिनीले भन्नुभएको थियो, घरमा चाहिँ केराको खापा खापा आउने, खसीको मासु 5 किलो आउने, त्यो लोकले चाहिँ किन वास्ता गरेन त?
हजुर हजुर हजुर
श्रीमानले चाहिँ मेरो श्रीमतीले मैले पैसा दिएको भए पो यसले पैसा ल्याउँथ्यो, कहाँबाट ल्याइ त भन्ने कुरो लोकले कहिले पनि खोजेन अरे। हेर्नुहोस्, नखोज्ने, हेर्नुहोस्, पाएको खाने, मासु ल्याए पनि खाने, केरा भए पनि खाने, मिठाई भए पनि खाने।
नखोज्ने।
अब कसरी ल्याउँथे, के गर्थे
भनेपछि तपाईँहरूको चाहिँ के उहाँको शरीर बेचेर लिएको कि भन्ने हो?
खोइ, त्यो त्यस्तै भन्दैछन् यहाँ त नि। हेर्नुहोस्, तिनीहरूकोसँग सङ्गति नगर भनेर मेरो छोरीलाई पनि भन्छु, श्रीमतीलाई पनि भन्छु म।
हजुर
बाँच्छन् बाँच्छन् जुच्छन्, कुटाकाटु गर्छन्, अनि यसलाई चाहिँ उ गर्नु पऱ्यो भने ढोका थुनेर बस्छन् र कोही पनि भित्र छिर्न दिन्न। तिम्रो श्रीमतीले केराको खापा खापा कसरी आयो, खसीको मासु 5 किलो कसरी थुप्रियो होइन, उनको श्रीमानलाई सोद्धा भइहाल्छ नि, कहाँबाट ल्यायो त तेरो श्रीमतीले होइन, तेरो स्रोत कति दिएको थियो भनेर भन्दा भइगयो नि।
हजुर हजुर हजुर
कुकुरलाई त पैसा लगाएर गएर चढाएर चामल लिएर गएर गाड्नुपर्छ, किन त्यतिको फ्याँक्यो भनेर भने मेरो कुकुरलाई मार्दैछन् बिख हालेर भनेर भनिन् उनले।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकहरू सम्पूर्ण मिडियामा नमस्कार। म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। यतिखेर हामी जडीबुटीको यो पल्लोपट्टि सुकुम्बासी टोल भनेर भनिने एउटा ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ एकदमै हिजो बेलुकी मात्रै दर्दनाक एउटा घटना घटेको छ। अस्तिको बेलुकी मात्रै छजना व्यक्तिहरूको निर्ममता एकदमै चाहिँ कुटाइ खाएका एकजना व्यक्ति जो नाम खुल्न आएको छ बिमला राई भनेर। यो नाम फरक पनि हुनसक्छ, किनभने उहाँहरू चाहिँ यो ठाउँमा आएर बसेको लामो समय भएको रहेनछ, लगभग 2 देखि 3 महिनाको अन्तराल मात्रै भइसकेको छ भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। र यसको नाममा फरक भए तापनि दर्शकहरू हामीलाई गाली गलोच नदिनुहोला। हामी यसको थप अनुसन्धानमा छौँ, थप फलोअपमा छौँ, थप एपिसोडमा हामी पक्कै पनि सत्य तथ्य बाहिर ल्याउनेछौँ। र यहाँका स्थानीयहरूसँग सोद्धाखेरि बिमला राई भनेर चाहिँ लगभग 30 देखि 35 वर्षको हाराहारीमा रहेको एकजना दिदीको निर्ममतापूर्वक कुटाइ कुटियो। त्यस पछाडि हिजो मात्रै झुन्डिएको अवस्थामा चाहिँ शव फेला परेको छ र पोस्टमार्टमको लागि पक्कै पनि यतिखेर हस्पिटल लगिएको छ। यसको विषयमा थप केही कुराकानी गर्नको लागि एकजना एकदमै पाको बुवा, पक्कै पनि बुवाले सत्य तथ्य हामीलाई जानकारी गराउनु नै हुनेछ। हामीसँग एकजना बुवा हुनुहुन्छ, छिमेकी बुवा। बुवालाई म स्वागत गर्न चाहन्छु। नमस्कार बुवा, हजुरको शुभ नाम बुवा?
हजुर नमस्ते हजुर, म मेरो गोपाल नेपाली। हजुर हजुर, जोडिएको यही त्यही केरा भएको घर हो नि, ऊ त्यही।
हजुर, हजुरको घर पनि जोडिएकै घर छ यो घटना। हजुर, यो हिजोको घटना चाहिँ कतिखेर थाहा पाउनु हजुरले?
म त काँडाघारीमा गएको थिएँ, मैले अलिकति ढलानको काम गर्न गएको थिएँ, त्यहाँ पैसा लिन गएको थिएँ। म फर्केर आउँदाखेरि म 8 बजेतिर सायद आएको होला त्यो बेलामा होइन।
हजुर
अनि प्रहरीहरू आउनु भएको रहेछ।
हजुर
अनि मैले त साँच्चै नै भन्छु, तेरो घरमा त्यहाँको वरतिरपट्टिको मलाई त सबैले चिन्छन् गोपाल नेपाली भनेर होइन।
हजुर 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 हजुर
तेरो घरको छेउको मान्छे झुन्डिएर मर्याएछ गोपाल भनेर भनिदिनु भयो होइन, त्यहाँ आउँदा आउँदै बाटोमा होइन।
बाटोमा।
ओहो मेरो श्रीमती पो झुन्डिएर मऱ्यो कि क्या हो गाँठ्यो होइन, पता पता मलाई जहिले पनि गाली गर्थ्यो उसले होइन। न मेरो रिसले चाहिँ ऊ त झुन्डिएर पो मऱ्यो क्या भनेर म दौडेर आउँदाखेरि अनि यहाँ चाहिँ प्रहरी आएर लास उठाउँदै हुनुहुँदो रहेछ होइन। अनि त्यति मात्रै थाहा छ, अरू मलाई केही पनि थाहा छैन होइन।
जस्तो यहाँको स्थानीयहरूले छर छिमेकीहरूले हामीलाई जानकारी दिनुभयो, हिजो 4जना दिदी बहिनीहरू र 2जना चाहिँ भाइहरू अर्थात् दाईहरू केटा मान्छेको कुटाइबाट अस्ति कुट्नुभयो।
होइन हजुर हजुर हजुर
कुटिसके पछाडि हिजो चाहिँ त्यो मान्छे झुन्डिएको अवस्थामा सब फेला पर्यो भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भयो। जस्तो त्यो कुट्ने मान्छेहरू चाहिँ तपाईँको नजरमा कस्तो थियो?
हजुर हजुर
एकदमै राम्रो मान्छे थियो कि?
होइन, यहाँ सुन्नु है, मैले सुनेको। अनि बेलुका म आएँ होइन, बेलुका आइसकेपछि अब त्यो प्रहरीहरूले लासहरू त उठाएर लिएर जाँदै हुनुहुन्थ्यो होइन, र मान्छेहरूलाई पौडेर पनि लानुभएछ अस्ति कुट्ने मान्छेहरूलाई।
हजुर हजुर
अब ती व्यक्तिहरूलाई म चिन्छु, जुन मोहन भन्ने एउटा हुनुहुन्छ, मैले अघि नै भने त्यो मोहन लिम्बू, उनले इलेक्ट्रिक काम गरिहिँड्छन्, दिनभरि जान्छन् बिचरा, आउँछन् होइन, आउँछन् बेलुका आउँछन्, कतिखेर आउँछन् त्यो पनि हामीलाई थाहा हुँदैन, के काम गर्नुहुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन।
हजुर हजुर मोहन लिम्बू
हेर्नुहोस्, इमान्दारी एकदम मान्छे, उनको लोक नै इमान्दारी हुनुहुन्छ होइन।
इमान्दारी हुनुहुन्छ।
तर उनको श्रीमती चाहिँ सबै टोलसँग, सुनिता लिम्बू भन्ने उनकै श्रीमती भन्नुहोस् न होइन, ऊ चाहिँ सबै छिमेकीसँग बाँच्ने जुत्ने कुट्ने र दुनियाँ गर्ने र दुनियाँ आरोप लाउने गर्ने त्यो चाहिँ मैले सुनेको थिएँ होइन।
सुनिता लिम्बू। हजुर हजुर
किनभने चाहिँ म बसेको त यहाँ त 19 वर्ष भयो हजुर, 19 वर्ष भयो यो बस्तीमा बसेको होइन।
हजुर हजुर हजुर। उहाँहरूभन्दा अगाडिदेखि नै बस्नु भएको छ? हजुर, सँगसँगै।
सँगसँगै जस्तो हो, सँगसँगै जस्तो हो होइन।
भनेपछि 19 वर्ष तपाईँले पनि खेप्नु भएको छ,
हजुर यो बस्तीमा 19 हजुर दिएको, कतिचोटि झगडा गरेँ, कतिचोटि गरेँ मेरो मसँग होइन, मेरो श्रीमतीहरूसँग र छोरीसँग कुरा बुझ्नु, कुट्टा अरू अरूसँग कतिचोटि लगेर थुने पनि होलान् होइन।
गाली गलोज तपाईँलाई पनि दिनुभएको, तपाईँसँग पनि झगडा गर्नुभयो? अनि अरू अरूसँग पनि झगडा गरी हिँड्छ भन्ने खबर पाइयो।
तर त्यो विषयमा म जाँदा पनि जान्न, मलाई मतलब नभएको कुरो। ए तिमीहरू हजुर
थुने पनि बानी नछाड्ने, उहाँलाई थुने पनि पुलिसले थुने पनि बानी नछोड्ने।
नछाड्ने त्यो बानी चाहिँ जस्तै तपाईँले अघि अन्तर्वार्ता लिनुभएको थियो, त्यो सँगै जोडेको यस्तो घर छ, त्यो राधा थापा मगर भन्नेको होइन, उनीहरूलाई बारम्बार घोचेर भनेको छ भनेको छ दुनियाँ भन्ने।
हजुर।
हेर्नुहोस् है, त्यो बानी चाहिँ मैले देखाएको थियो।
बोल्ने शब्द पनि बोल्ने, नबोल्ने पनि बोलिदिने।
अरूलाई रन्डी पनि भन्ने, भालु पनि भन्ने, दुनियाँ गर्ने होइन।
हजुर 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 हजुर
एकजना हाम्रो शेर्पी बहिनीले भन्नुभएको थियो, घरमा चाहिँ केराको खापा खापा आउने, खसीको मासु 5 किलो आउने, त्यो लोकले चाहिँ किन वास्ता गरेन त?
हजुर हजुर हजुर
मेरो श्रीमतीले कहाँ गएर काम गरेर यत्रो केराको खापा खापा ल्याउँदैछ होइन भनेर अघि बिहानै त्यहाँ तपाईँहरूको पत्रकार गरेको बेला पनि भन्दै हुनुहुन्थ्यो उहाँले, हो कि भन्दा उहाँले देखेर छ, हामीले त देखाएको छैन, हामी जाँदा पनि जाँदैन, मलाई मतलब पनि छैन।
हजुर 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 हजुर।
हेर्नुहोस्
ए कोसेली आउने त्यसरी
कोसेली त्यो थुप्रिने, तर त्यो श्रीमानले चाहिँ मेरो श्रीमतीले मैले पैसा दिएको भए पो यसले पैसा ल्याउँथ्यो, कहाँबाट ल्याइ त भन्ने कुरो लोकले कहिले पनि खोजेन अरे। हेर्नुहोस्, नखोज्ने।
नखोज्ने।
हेर्नुहोस्, पाएको खाने, मासु ल्याए पनि खाने, केरा भए पनि खाने, मिठाई भए पनि खाने। अब कसरी ल्याउँथे, के गर्थे
भनेपछि तपाईँहरूको चाहिँ के उहाँको शरीर बेचेर लिएको कि भन्ने हो?
खोइ, त्यो त्यस्तै भन्दैछ नि यहाँ त नि। हेर्नुहोस्, हो कि भन्दा नि
भनेपछि अरूलाई चाहिँ नराम्रो गाली गलोज गर्ने, आफू पो त्यस्तो गर्ने कि क्या?
गर्ने अनि आफू चाहिँ त्यसरी गर्ने हिँड्ने अरे। अरे मैले सबैजनाले यहाँको टोलको बस्तीलाई सोध्नुहोस्, त्यो व्यक्ति कस्तो रहेछ भन्ने कुरो सबैले बताइदिन्छन् हजुरलाई, सबैले भनिदिन्छन् हजुर।
तपाईँले मात्रै होइन, सबैले भनिराख्नु भएको छ। अहिले हामीलाई कतिपयले त उहाँको नामले नै डराइराख्नु भएको छ।
हजुर हो, होइन कारण के होइन, हामीले केही पनि भनेको पनि छैनन्, हामीसँग बाचिन जुचिन यिनी मान्छे यस्तै नै हुन्, छोडिदेऊ, तिनीहरूकोसँग सङ्गति नगर भनेर मेरो छोरीलाई पनि भन्छु, श्रीमतीलाई पनि भन्छु म।
डर मान्नुको कारण चाहिँ के रहेछ? हजुर हजुर
कुरो बुझ्नु भएन, नगर त्यो सङ्गत भनेर भन्दा ऊ आफै आउँछिन्, बोल्छिन्, ऊ गर्छिन्, आमा भन्छिन्, दुनियाँ गर्ने, कुरो बुझ्नु भएन। ए नगर, यो मान्छे खराब मान्छे छ, योसँग सङ्गत नगर है भनेर भनिदिन्छु। मेरो छोरी इन्जिनियर हो हजुर, हजुर कुरो बुझ्नु भएन।
इन्जिनियर जस्तो अब तपाईँहरूले लामो समयदेखि यसरी चाहिँ
अनि उनीहरू अनि जुझ्ने उनीहरू
अन्याय सहिराख्नु भएको छ होइन?
हजुर।
यो अन्याय चाहिँ अब तपाईँहरू कहिलेसम्म सहनुहुन्छ त? अघि कतिपय यहाँको दिदीबहिनीहरू त हामीसँग बोल्नै मान्नु भएन, डर मान्नुभयो।
होइन सुन्नु न, के किन किन होइन कसरी भन्नुहुन्छ भनेदेखि अब होइन होइन सुन्नु न, अब भने के भन्नुहुन्छ नि, सँगै बसेको, सँगै बस्तीसँग स्थापना गरेर बसेको व्यक्तिहरूलाई, छिमेकीलाई, उनको लोग्ने त मेरो साथी होइन, मोहन भन्ने त मेरो घरमा आएर बत्ती पनि बनाइदिनु भएको हेर्नुहोस् होइन, ऊ इलेक्ट्रिक काम गर्ने मान्छे होइन।
यहाँ त पुरै चाहिँ जङ्गलको बाघ होइन, सिंह नै हो हो। हजुर हजुर। होइन, राम्रो मान्छेलाई त सेल्युट गर्नुपर्छ, सम्मान गर्छौँ, तर नराम्रो मान्छेलाई त यसरी सहेर कहिलेसम्म बस्नु?
हजुर हजुर। अनि हामीले त भनेको त सबै महिला भने ए यो सुनिताले के गर्दैछ काम, तिमीहरूले किन गर्न सकेन भन्दाखेरि अब बाँच्छन् बाँच्छन् जुच्छन् कुटाकाटु गर्छन्, अनि यसलाई चाहिँ उ गर्नु पऱ्यो भने ढोका थुनेर बस्छन् र कोही पनि भित्र छिर्न दिन्न। त्यो चाहिँ मैले देखेको कुरो है।
श्रीमानले पनि ढोका थुनेर बस्छ?
होइन श्रीमानले होइन, श्रीमतीले, त्यही मोहनको श्रीमतीले चाहिँ भित्र बाहिर कुट्यो कुट्यो जे पनि भन्यो होइन, अनि भित्र आयो उनीहरूले चाहिँ जम्मै महिलाहरू चाहिँ जम्मा भएर चाहिँ अब यसलाई चाहिँ ठिक नगरिकन भएन भन्दा भने ऊ भित्र लुत्त ऊ गर्ने
ए आफ्नै घरमा ढोका थुनेर बस्छ। भनेपछि यो तपाईँहरूको टोलको सबै महिलाहरू एकजुट भएर पनि त्यसरी त्यो सुनिता लिम्बूलाई कुट्न खोजेको थियो।
होइन, छैन, कसैले पनि छैन, सुनिता लिम्बूले कसैले पनि गर्दैन।
अनि के पर्दाखेरि चाहिँ ढोका थुनेर बस्नुहुन्छ?
होइन यस्तो हो, यहाँ सुन्नुहोस् न, जस्तै उनले नराम्रो अर्कालाई रन्डी भालु दुनियाँ भने कसैलाई पनि भन्यो भनेदेखि तैँले किन यसो भनिस् भनेर महिलाहरू उठेर गयो भने ऊ ढोका थुनेर सुतेर भयो, अनि त्यो ढोकामा कसले फुटाउनु जाने थियो?
ए सुतेर बस्थ्यो। भनेपछि त मान्छे नै खराब रहेछ नि त होइन?
हो खराब, मेरो विचारमा चाहिँ खराबै हो है एकदम।
मान्छे नै खराब। अहिले त हत्याराको रूपमा चाहिँ।
अब मनलाई नै भन्नुहोस्, तिम्रो श्रीमतीले केराको खापा खापा कसरी आयो, खसीको मासु 5 किलो कसरी थुप्रियो होइन, उनको श्रीमानलाई सोद्धा भइहाल्छ नि, कहाँबाट ल्याइदियो तेरो श्रीमतीले होइन, तेरो स्रोत कति दिएको थियो भनेर भन्दा भइगयो नि।
हजुर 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 हजुर।
हो कि सर, मैले चाहिँ जानेको त्यति नै हो है।
भनेपछि धेरै अन्याय सहिराख्नु भएको रहेछ।
हजुर हो।
यसपालि त अब जेल नै गयो
खै अब जेसुकै गर्नु, अब कानुनले भेटाएको चिजलाई हामीले के भन्नु र होइन।
तपाईँ।
गल्ती गरेको छ भने मलाई पनि लगेर जेलमा कोदिँदा हुन्छ, केही फरक पर्दैन, हो कि नि भन्नु न होइन।
होइन, गल्ती नै गरेको छैन भने त किन खाएको बिख पो लाग्छ, नखाएको बिख लाग्छ हजुरलाई, हो कि न सर भन्नु न, होइन?
हजुर। लाग्दैन लाग्दैन।
अँगार खायो भने कालो गुहो हगिन्छ।
जस्तो नि अब यहाँ त एकजना चाहिँ अब भनौँ न एकजना आमा होइन, एकजना दिदी भनौँ न होइन, त्यो पनि एकल महिला होइन, श्रीमान पनि नभएको रहेछ।
हजुर, त्यो दुर्घटना एकदम हजुर हो
अब छोरा चाहिँ भर्खर चाहिँ नाबालक छ होइन, नागरिकता पनि दिलाएको छ कि छैन।
हजुर। अनि त्यो विषयमा पनि म भनिदिन्छु हेर्नुहोस्, किनभने छिमेकी भएपछि थाहा हुन्छ नि त होइन।
हजुर हजुर। हो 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 हो।
हिजो मर्नुभन्दा अगाडि यो बाटो फुई फुई हिँडेको मैले देखेको पनि थिएँ म, किनभने बसिरहेको थिएँ, मलाई होइन छैन छैन है छैन।
हजुर। बोल्नु पनि भएको थियो?
उनले दुईवटा कुकुर पालेको थियो, कुरा बुझ्नु भएन।
हजुर हजुर।
एउटा कुकुर तिनीहरूले मारे, कसले मारे, बिखाले मार्दैछन् होइन। अनि लगेर उनले लगेर फ्याँकिदिएको कुकुरलाई पनि टिपेर लिएर आएर भनौँ ए यहाँ यहीँको महिलाले भने त्यो कुकुरलाई त पैसा लगेर गएर चढाएर चामल लिएर गएर गाड्नुपर्छ, किन त्यतिको फ्याँक्यो भनेर भने मेरो कुकुरलाई मार्दैछन् बिख हालेर भनेर भनिन् उनले होइन।
हजुर हजुर।
अनि यहाँको महिलाहरूले चाहिँ भने त्यसलाई त त्यसो भने मार्ने त मारिहाल्यो होइन, तिमीले गएर त्यो कहाँ फ्याँक्यो भन्दा ऊ त्यो उतातिर लगेर पुलनिर लगेर फ्याँकेको छ, त्यो टिपेर ल्याएर गाडिदेऊ, पैसा ल्याइजाऊ, एक माना चामल ल्याइजाऊ, अलिकति एक हात सेतो लुगा ल्याइजाऊ होइन, अनि 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ कति हुन्छ त्यो पैसा लगाएर गाडिदियो भनेपछि ऊ गएर गाडिन् पनि त्यो कुरा बुझ्नु भएन।
हो हो।
अब मारेको कसले हो है त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस्, कुरा बुझ्नु भएन है।
जसले मारे पनि मार्न चाहिँ मार्यो।
मार्यो कुकुर मरेकै हो त्यो होइन, उनले लगेर त्यो फ्याँके कुकुरलाई फेरि लगेर गाडिन् पनि, कोदालो लिएर गएर गाडिन् पनि त्यो मर्ने व्यक्तिले हेर्नुहोस् है।
हो हो। हजुर हजुर हजुर।
मैले देखेको अनुसार चाहिँ म भन्छु है हजुर।
इमान्दारी नै हुनुहुन्थेछ।
ए नानी हो ल ल ल जाऊ जाऊ गाडा भनौँ, मेरो घरमा पनि चारवटा कुकुर पालेको छ नि त, हो कि भन्नु नि होइन। त्यो बिख हालेर मार्ने कस्तो व्यक्तिहरू हुन्, हो कि भन्दा ठिक छ कुकुरले चोर्यो होला खाइदिएला, त्यो अब माथि उसमा राख्ने ठाउँमा तल भुइँमा राखिदियो भने त्यो कुकुरले खाँदैन र सर, हो कि भन्दा यो कुखुराले खाँदैन र, हो कि भन्दा नि
खान्छ। फेरि कुकुरलाई त हामीले नै खुवाउनु पर्ने हो होइन?
हजुर। होइन, अब कसैले ल्याएर चाहिँ उनीहरूले चाहिँ अब खसीको मासु ल्याएर थुपारिदियो होला नि, अब त्यो थुपारेको उसमा चाहिँ उनले कुकुर खाइदियो यसको यो झुनेरमा।
त्यही कुकुरको विषयमा चाहिँ झगडा भएको हो।
मलाई त्यो पनि थाहा छैन है सर, हेर्नुहोस् मलाई यो कुरा थाहा छैन, अस्तिको कुरा मलाई केही पनि थाहा छैन, हिजोको पनि थाहा छैन, त्यो मरेको भन्ने पनि थाहा छैन मलाई।
जसको उहाँहरूको कुटाइबाट मऱ्यो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ?
त्यो चाहिँ सुनेँ मैले हेर्नुहोस्,
उहाँहरूले कुट्नुभयो पिट्नुभयो त्यस पछाडि मऱ्यो भन्ने कुरा चाहिँ।
त्यो चाहिँ सुनेँ मैले सुनेँ।
अब कानुन अनुसार चाहिँ अब के सजाय होस् भन्न चाहनुहुन्छ?
अब किन कुट्यो त? अनि सजाय भन्दा पनि म एउटा कुरा के भन्छु भने तपाईँको एकजना महिला हुनुहुन्छ गएर छुट्याउनु भएको अरे, त्यो यिनीहरूले कुट्दै थिए अरे होइन, मैले त देखेको कुरा होइन, सुनेको कुरा हेर्नुहोस् होइन।
हजुर। हो हो हो।
अनि त्यो के अरे नाम त्यो उसको सिबीको नाम के अरे, के नाम भन्छ नि, अहिले जेल परिरहेछ नि त, उनीहरू त लगिरहेछ नि हिजो पक्रेर हो। सुनिता होइन हो, सिबीको स्वास्नी भनेको के अप्सरा हो, अप्सराले गएर छुट्याउनु भएको अरे, उनीहरू आमा छोरी नि गएर छुट्याएको अरे, उनीहरूले कुट्दा मनको स्वास्नीले कुट्दा कुट्दै गर्दा उनले छुट्याउँदाखेरि होइन अस्तिको दिन छुट्याएको अरे, कुरा बुझ्नु भएन है।
हजुर हजुर। हजुर हजुर।
अनि अरे है मैले सुनेको कुरा भन्दैछु है, उहाँ पनि लानुभएछ, ए कुटेको हो त्यो मैले देखाएँ होइन, लु भन्दै हुनुहुन्छ घरपट्टि आमा यहीँ हुनुहुन्छ हो कि भन् त होइन।
छुट्याउँदाखेरि उहाँहरू पनि पर्नु भएको छ। भनेपछि उहाँहरूको नियोजित ढङ्गले हत्या गर्ने हिसाबले मार्ने हिसाबले नै कुट्यो भनौँ न, होइन भयो?
हजुर मलाई खोइ त्यस्तै जस्तो के मैले नदेखाएको चिज म अपराध के बोल्नु बाबु बुढेसकालमा, हो कि भन्नु न होइन। अपराध मैले कसरी बोल्नु, मेरो आँखाले देखेकै हो नि त, हो भन्थेँ हो भनिदिन्थेँ, कुरा बुझ्नु भएन।
तपाईँले देख्नुभएको चाहिँ उहाँहरू खराब नै थियो अलिकति होइन?
हजुर उनीहरू जुधेछन् अनि कुटेछन्, उनीहरूले मर्ने गरी कुटे अरे, जम्मै निलडाम थियो अरे, पोस्टमार्टम त भयो होला, सबै डामहरू त देखियो होला, मैले त त्यो पनि देखेको होइन, मैले लास पनि देखाएको होइन।
पहिला पहिला पनि अरूसँग। तपाईँले सुन्नुभएको।
हजुर सुनेको कुरा चाहिँ उनीहरूले कुटेको अरे है।
हस् हुन्छ, धन्यवाद भयो है जानकारीको लागि।
हवस् हवस्।